र नेपाली समाजमा एउटा उखान छ, हाम्रा धर्मशास्त्र नीतिशास्त्रहरू सबै उखान टुक्काको रूपमा राखेको छ। उखान कस्तो? जसको देश उसैको उपदेश, जसको देश उसैको उपदेश भने यो देश कसको? श्री 5 बडा महाराजाधिराजले ठुलो दुःख गरेर अर्जेको देश। उपदेश कसको? आफ्नो जीवनको अन्तिम समयमा उहाँले आफ्ना भारदारहरूको सामुन्नेमा, सबै थरघरको सामुन्नेमा र आफ्नो अनुभव सुनाउनु भयो, त्यही हो उपदेश। र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको उपदेश अनुसार हामी चल्नुपर्छ। नेपालमा जुनसुकै राजनीति व्यवस्था आओस्, तर पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपालको राजनीतिक व्यवस्थामा एउटा निर्देशी सिद्धान्तको काम गर्दछ। अहिले मान्छे के भन्छन्? कस्तो गणतन्त्र आयो, कस्तो धर्मनिरपेक्षता आयो, कस्तो सङ्घीयता आयो, क्या हो क्या हो, अब नेपाल त रहँदैन क्या हो भन्छ। तर नेपालीले आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। नेपाल र नेपाली भनेको पिपलको बीज जस्तो हो। पिपलको बीजलाई चराले खान्छ, तर त्यसले त्यो बिउ पचाउन सक्दैन, बिस्ट्याउँछ। माटै नभएको पखेरोको कापमा पिपल उम्रन्छ। अनि नेपालको अस्तित्व र नेपालीको स्वाभिमान भनेको त्यस्तो। किल्ला काँगडाको लडाइँ भयो, कहाँ भात खान पाउने गोर्खालीले? खट्टे भुटेर खाएको छ, चामल बुगाएको छ, किम्बुको पात चपाएर अमिलो र नुनिलोको छुत्ते मिटेको छ। उता भारत के अरे अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुकै बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी। नेपालीलाई थाहा छ त्यो कुरा। त्यसै मान्छे बडा हुँदैन, छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई अङ्ग्रेजले भने, तिमी हामीतिर आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छ भने। अनि अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने। बाघ हुँ भनेन, किन बाघ त यहाँ राजा छन्, राजाको सिमाना राखिदिए, मर्यादा राखिदिए। त्यस्ता पृथ्वीनारायण शाह, त्यस्ता अमरसिंह थापा। तर अहिले हामी अखण्ड भारत, हिन्दू राष्ट्र अखण्ड भारतको अभियानमा हामी अग्रसर छौँ। हामी नेपालीहरू अहिले जनमत सङ्ग्रह गर्ने भने 75% नेपाली अखण्ड भारततिर, हिन्दू राष्ट्रतिर समर्पित हुन्छ। जिन भनेको जिन हो, बाघको बच्चा भनेको डमरू हो। अहिले हामी सम्मानका पूर्वक श्री 5 ज्ञानेन्द्र भन्छौँ, श्री 5 महाराज धीरा सरकार पनि भन्छौँ, तर संविधानमा त छैन। संविधानमा त ज्ञानेन्द्र शाह। झापा सदरमुकाम हुँदा बागडोग्राबाट दिल्ली लगे मोदीले, तिमी भुटानको सरहमा बस भन्दाखेरि म नेपाल बेचेर म राजा बन्दिनँ, म नेपालको अस्मिता बेचेर राजा बन्दिनँ, म नागरिक सरह रहन्छु अरे। कस्ता स्वाभिमानी जिन आयो नि त त्यहाँ। पृथ्वीनारायण शाहका सन्तानलाई राजा बनाउने कि नबनाउने भन्ने प्रश्न उठ्यो यहाँ। हामी अखण्ड भारततिर लैसिएका छौँ। अहिले लखनऊमा भएको छ कुरा, भुटानमा बोलाए, भुटानको राजाले मै जसरी बसे मिज्यू भन्दा म मान्दिनँ भनेर चाहिँ स्वाभिमानका साथ फर्काउनु भयो। अहिले लखनऊमा के के भइरहेको छ कुरा, त्यहाँ पनि भुटानको सरहमा बस, म नेपालको अस्मिता बेचेर म राजा बन्दिनँ। त्यो हो पृथ्वीनारायण शाहको जिन। त्यस कारणले पृथ्वीनारायण शाहका जिनलाई राजगद्दीमा बसाल्नु हाम्रो कर्तव्य हो। जसको देश उसको उपदेश। भारतमा बसेर भारतको इसारा अनुसार आन्दोलन गर्ने, आन्दोलन छेड्ने, बडा चाहिँ राष्ट्रवादी भनेर गफ गर्ने, त्यसरी आउँछ चुरो कुरो। त्यस कारणले यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी भारतको एउटा नेपाल प्रान्त जयगणमनतिर जान्थ्यौँ। त्यस कारणले अब यहाँ काजी कालु पाँडेका सन्तानहरू आउनुभएको छ, प्रधान सेनापति शिवराम सिंह बस्नेतको सन्तान आउनुभएको छ, बडा काजी अमरसिंह थापाको सन्तान आउनुभएको छ, बलभद्र कुँवरको सन्तान आउनुभएको छ, भौती थापाको सन्तान आउनु। तपाईँहरू घामै तापेर बस्ने हो। तपाईँहरूको कर्तव्य के? घामै तापेर बस्ने?
बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया। तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। अब कालु पाँडेका सन्तानले, शिवराम सिंह बस्नेतका सन्तानले, अमरसिंह थापाका सन्तानले, बलभद्र कुँवरका सन्तानले, भक्ति थापाका सन्तानले श्री 5 ज्ञानेन्द्रलाई भेटेर के हो? राजा भइकन चाहिँ पाखुरा कमाएर बस्ने, तिघ्रा खामेर बस्ने के हो? हप्काउनु पर्यो, तपाईँहरूको दायित्व हो। त्यस कारणले Nepal in crisis, Nepal in crisis. भारतमा बसेर नेपालमा आन्दोलन गर्ने, राष्ट्रवादीको कुरा गर्ने र अब आत्तिन हुँदैन। पृथ्वीनारायण शाहका बारेमा धेरै कुरा आइसक्यो, मैले पनि धेरै अन्तर्वार्ता दिएको छु, भरे भोलि पनि अन्तर्वार्ता दिन्छु, म त्यसो बारेमा कुरा गर्दिनँ। अहिले खतरा कोसँग छ त नेपाललाई? चीनबाट खतरा छैन, भारतबाट खतरा छ। अति प्राचीन कालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर, आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको। किनभने अहिले नेपाल र भारत आफ्नो राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताले अलग अलग स्वतन्त्र राष्ट्र हो। तर नेपाल र भारतको जीवन प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ। नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, एउटै हो। र जय हिन्द सत्यमेव जयतेको नाराबाट कुटु कुटु नेपालले दुःख दिइरहेको छ। तर तपाईँहरूलाई थाहा होला, नास्त्रेदमस, the man who saw tomorrow, अङ्ग्रेजीमा किताब पनि छ, फिल्म पनि छ। ऊ सुनौलीतिर गएर भने नास्त्रेदमसकी भविष्यवाणी है, काठमाडौँ पनि पाइन्छ नास्त्रेदमसको भविष्यवाणी हो। उसले भनेको भविष्यवाणी गरेको कति पनि फरक परेको छैन। भारत भन्दैन, हिन्दुस्तान भन्दैन, गरिबको देशमा गरिब, धनको पनि गरिब, विचारको पनि गरिब, गरिबको देशमा एउटा महिला प्रधानमन्त्री हुनेछ, उनलाई आफ्नै अङ्गरक्षकले मार्नेछ भने इन्दिरा गान्धी ठ्याक्कै मिल्यो कुरा। त्यसपछि एउटा पाइलटले सत्ता सम्हाल्नेछ, त्यसलाई अँगारभन्दा कालो एउटा केटीले आत्मघाती बमबाट चाहिँ त्यसलाई हत्या गर्नेछ भने राजीव गान्धीको कुरो ठ्याक्कै मिल्यो। त्यसपछि के भन्छ त भन्दाखेरि चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्नेछ भन्यो र त्यो ध्रुवको चिनिया पल्ला भारी हुनेछ भन्यो। अहिले इस्लामिक देश र चिन कम्युनिस्ट एक भएको छ। हिन्दूहरूले इसाईको विरोध गर्न सक्दैन, हिन्दू त हात थापेर खाने, जसले जे दियो ट्याप्पै खाने हिन्दू। क्रिस्चियनको विरोध गर्ने चाहिँ नि चिन कम्युनिस्ट मुलुक र इस्लामले। अनि यो चाहिँ चिन र चाहिँ अरब देशको एउटा चाहिँ सम्बन्ध स्थापना भएको छ। त्यसपछि के भन्छ त नास्त्रेदमसले? दुईटा शक्तिशाली राष्ट्रको एकीकरण हुनेछ भनेको छ। राष्ट्रको नाम भनेको छैन। त्यो चिन र रुस, चिन पनि कम्युनिस्ट, रुस पनि कम्युनिस्ट, अघि मिल्ने थिएन। अहिले अमेरिकाको विरुद्धमा चिन र रुस मिलेको छ। अनि दुईटा शक्ति राष्ट्रहरू एक हुनेछन्, हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। भन्दाखेरि चिन र रुसको अधीनमा हिन्दुस्तान हुन्छ। युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ भनेको छ। नास्त्रेदमस the man who saw tomorrow. त्यस कारणले भारतले जति दुःख दिए पनि हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। यो भगवान् पशुपतिनाथको देश हो, यो गोरखनाथको जन्मभूमि हो, भगवान् बुद्धको जन्मभूमि हो, अनेक सिद्ध साधकहरूको चाहिँ साधना थलो हो, यो हिमालयको देश हो। संसार मासिए पनि नेपालको हिमाल मासिँदैन। नेपालको हिमालबाट चाहिँ सृष्टि सुरु भएको र अनि अन्तिममा पनि नेपालको हिमालबाट सृष्टि प्रारम्भ हुन्छ, सत्ययुग प्रारम्भ हुन्छ। र यहाँ आइदिनु भयो। अब यहाँ मैले भने अब 30-32वटा मिडियाकर्मी युवकहरू यहाँ आउनुभएको छ। म फेरि दोहोऱ्याउँछु, अरब गएर आफ्नो स्वास्थ्यलाई खराब नबनाइकन, खराब नबनाएर, खच्चर नचराइकन आफ्नो राष्ट्र राष्ट्रियताको लागि यहाँ आउनुभएको छ। तपाईँहरूको साहसलाई तपाईहरुको साहसलाई म सलाम गर्छु, राष्ट्रले तपाईहरुको चाहिँ लाई सम्मान गर्छ। अब यति भन्दै अब अरू कुराहरू भन्दै गरौँला। अब माघ लागेपछि फेरि यो नेपाल प्राज्ञिक मञ्चले एउटा कार्यक्रमको आयोजना गर्नेछ। त्यसमा अन्तर्वार्ता जस्तो अथवा प्रवचन जस्तो, त्यसमा धर्मको पुरै कुरा पनि आउला, अनि संस्कृतिको पुरै पनि आउला, राजनीतिको कुरा पनि आउला। अनि मैले के भनेको छु भन्दाखेरि अहिले नेपालका प्राज्ञिक व्यक्तिहरूको एउटा च्यालेन्ज भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज छ। प्राज्ञिक व्यक्तिहरूको धर्म प्रतिवाद र प्रतिपाद, भारतीय विद्वानहरूको कुरा पश्चिमेली वैज्ञानिकहरूको कुरालाई त्यसलाई चाहिँ प्रतिवाद गर्न सक्छ, खण्डन गर्न सक्नु पर्यो। त्यसको प्रमाण छ मसँग, कसरी खण्डन गर्ने भन्ने। अनि आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्नु पर्यो। त्यसको बारेमा पनि तपाईँहरूलाई निम्त्याउँछौँ अब माघ लागेपछि, माघे सङ्क्रान्ति लागेपछि। र आज यति भन्दै यहाँहरू सबैलाई, यहाँ वक्ताहरू, यहाँ सञ्चारकर्मी युवाहरू, अरू महानुभावहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। अब हाम्रो नेपाली परम्परा अनुसारको मकै भट्ट र गुन्द्रुकको छोप खाएर चाहिँ बिदा हुनुहोस्। हाम्रो गोर्खालीहरूको खाना त्यही हो र यहाँहरू सबैको जय कल्याण होस्। हामी नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको लागि अगाडि बढौँ। यति भन्दै म पनि बिदा हुन्छु र आजको यो विद्वत सभा यहीँ समापन भएको घोषणा गर्दछु र सबैको जय कल्याण होस्।
डाक्टर तिलक श्रेष्ठज्यू।
धर्म भनेको रिलिजन होइन। धर्म भन्नाले तपाईँको बौद्ध धर्म, शैव धर्म, वैष्णव धर्म इत्यादि सबै धर्म हुन्। अनि सबै धर्मको बटम लाइन भनेको चाहिँ सत्य के हो त भने खोज, सत्य आफै होइन कि खोज, त्यसबाट विभिन्न दर्शन निस्कन्छन्। र अर्को चाहिँ भित्रबाट राम्रो हुने भनेर योग आउँछ, विचारबाट राम्रो ज्ञान योग, हृदयबाट आउने भक्ति योग, अनि म के हो त भने के कन्सियसनेस वा चेतनाको स्टडी गर्ने भनेको तपाईँको चाहिँ राजयोग। अनि यो गरिसकेपछि जुन हामी काम गर्छौँ त्यो कर्मयोग हुन जान्छन्। भित्रबाट हामी कसरी माथि आउने भन्ने कुरामा चाहिँ त्यो हुन्छन्। अनि हिन्दू धर्म भनेको एउटा धर्म नभएर यो सबै धर्मको समष्टिकरण भनेपछि हिन्दू धर्मको व्याख्या चाहिँ जियोग्राफिकल, हिमालयबाट इन्डो सागरसम्मका सबै हिन्दू, त्यहाँ निस्केका धर्म सबै हिन्दू धर्म। अर्को चाहिँ हीन भावनाबाट माथि उठ्नलाई कोसिस गर्ने उहाँहरू चाहिँ सबै हिन्दू भयो। त्यसभित्र बौद्ध धर्म, शैव धर्म, तन्त्र धर्म, द्वैत सबै आउँछ त्यसमा चाहिँ। अनि यो धर्महरू झगडा गर्दैनन्, एकले अर्कोलाई टेवा दिन्छ र they grow together, all together, त्यसमा झगडा छैन। अनि सबै धर्मबाट नै भित्र कसरी शान्ति, कसरी बाहिर शान्ति भन्ने कुरा आउँछ। अब रिलिजन भनेको ठ्याक्कै उल्टो, तपाईँ यो कुरा हामीले चाहिँ राम्रो कुरा बुझ्नुपर्छ। रिलिजन भन्नाले क्रिस्चियनिटी, इस्लाम, कम्युनिजम पनि रिलिजन हो। हेर्नुहोस्, प्लिज चेक it out. Communism भनेको पनि रिलिजन हो, फासिजम पनि त्यस्तै हो। त्यो भएको हुनाले उनीहरूको त के हुन्छ भन्दाखेरि एउटा मान्छे मात्रै ठिक, एउटा किताब मात्रै ठिक, सबैले मान्नुपर्छ, मान्ने हामी ब्रदर्स, हामी नमान्ने सबै शत्रु बाहिर भन्ने कुरा आउँछन्। जस्तै क्रिस्चियनले के भन्छ त, we are Christians, others are heathen. Heathen भनेको मतलब चोर, बदमास, ठग, बुझ्न नपर्ने इत्यादि। मुसलमानले के भन्छ त, we are Muslims, others are काफिर है। त्यस्तै उनी सबै चोर, ठग, बदमास, काम नलाग्ने म गए। त्यस्तै माओइस्ट क्रिस्चियनले माओइस्टले के भन्छ कम्युनिस्टहरूले, we are comrades, others are वर्ग शत्रु है। उहाँहरू चाहिँ सबै प्रतिक्रियावादी, वर्ग शत्रु, नाना थरीको शब्दावली त्यसो हुन्छन्। अब फासिजम पनि त्यस्तै हो, we are superior race, अरू सबै चाहिँ इन्फेरियर रेस। अब मुलुक त यही भइहाल्यो है। अब त्यहाँबाट पुरै अनि then the attack हेर्नुहोस् है। जस्तै अहिले त्यो तपाईँको चाहिँ क्रिस्चियनले चाहिँ के गर्यो त, क्रिस्चियनिटी भनेको युरोपबाट आएको होइन, यो त अहिलेको मिडल इस्टबाट आएको। अनि युरोपमा लाद्दाखेरि झन्डै झन्डै 10 करोड, let me repeat, 10 crore युरोपियनहरूलाई मारेर लाद्या। अनि त्यो चाहिँ it happen around like third century एडीमा भएको। अब त्यो भएपछि Europe went down dark age, डार्कमा पस्यो, हजार वर्ष डार्कमा पस्यो।
अनि 13औँ 14औँ 15औँ शताब्दीमा आएर युरोपियनहरूले फाले। त्यो फाल्ने भनेको रेनेसाँ प्रोसेस र त्यो भनेको सेकुलरिजम भन्नाले तपाईँले चाहिँ रिलिजनले स्टेटमा चाहिँ छुन पाइँदैन भनेर भयो। अनि पछि मात्र युरोप विकास भएको हो, बिफोर भएको होइन। अनि अर्को कुरा मुसलमानको पनि त्यस्तै हो, अरूलाई उनीहरूले देखिसक्दैनन्। जस्तै अफगानिस्तान पहिले बुद्धिस्ट देश थिए, अहिले के छ, एकजना पनि छैनन्। पाकिस्तान पहिले हिन्दू देश थिए, अहिले एकजना पनि 2% बाँकी। पाकिस्तान 1947मा छुट्दाखेरि झन्डै 25% हिन्दू थिए, अहिले कति बाँकी छ, 2%। बङ्गलादेश त्यो बेला इस्ट पाकिस्तान 1947मा छुट्दाखेरि 33% थियो, अनि 1971मा बङ्गलादेश हुँदाखेरि 23% थियो, अब तपाईँको चाहिँ 6% मात्र बाँकी। बाँकी के भयो त? त्यस्तै एट्याक अल the time है। अहिलेको कुरा गरौँ, आज हिजो आज बङ्गलादेशमा हिन्दूहरू क्रिस्चियनहरूलाई एट्याक गर्दैछन्। त्यहाँ चाहिँ मन्दिर भड्काउने, मान्छे मार्ने र रेप गर्ने कुरा के भन्छ, बलात्कार भइरहेको छ अहिले एज we speak of है। कुनै भन्दा यिनीहरूको त्यो इनर नेचर नै त्यस्तो भनेको मतलब दुई चारजनाले बदमास गरेका होइन। यो तपाईँको अरूलाई एट्याक गर्ने भनेको मार्क्सिस्ट थ्योरीबाट नै, बाइबलबाट नै, तपाईँको चाहिँ कुरानबाट नै आउँछ। त्यो कुरा हामीले बुझ्नै पर्छ। के भन्दा कि हाम्रो डिफ्रेन्ट लागि जस्तै अब नेपालको कुरा गरौँ न, क्रिस्चियनले के भन्छ त, घर घरमा गएर only my God is true, मेरो देउता मात्र सत्य हो, तिमीहरूको देउता सबै डेभिल, त्यसै भन्छ। त्यो भएको हुनाले कोही हाम्रो नेपाली दाजुभाइ क्रिस्चियन भयो भनेदेखि घरमा भएका बुद्ध, शिव, सरस्वती, लक्ष्मी माताको सबै मूर्ति चाहिँ लात हाने ठुटो गरेर देउमा फाल्नुपर्छ है। अब यहाँ एउटा कस्तो विडम्बना छ भनेदेखि तपाईँ एकजना अमेरिकन साथीलाई घरमा बोलाउनुहोस्, दसैँ बोलाउनुहोस्, ऊ आउँछ, रमाइलो गर्छ, टिका लाउँछ, खाना खान्छ, गाना गीत गाएर खान्छ, जान्छन्। उनले पनि हामीलाई क्रिसमसमा बोलाउँछन्, हामी पनि जान्छौँ, रमाइलो गर्छौँ, नाच गर्छन्, गर्ने है। तर यही नेपाली कोही भाइ चाहिँ क्रिस्चियन भए पनि दसैँमा ऊ आउँदैनन्। त्यो किन त भन्दाखेरि अमेरिकनहरूको दिमागभित्र क्रिस्चियनिटी भनेको only small part of it. उनीहरूको चाहिँ लिबरल आर्ट्स, विभिन्न व्यक्तिसँग कुरा गर्ने, विभिन्न कल्चरलाई एप्रिसिएट गर्ने भन्ने धेरै छ। त्यो भएको उनीहरू चाहिँ गर्छन्, तर हिजो क्रिस्चियन भए पनि गर्दैनन्। त्यो कुरा हामीले बुझ्नै पर्छ। जस्तै इस्लामको पनि कुरा त्यस्तै हो। त्यहाँ तपाईँको चाहिँ नेपालगञ्जमा पनि गणेश भगवानको मूर्तिलाई ढुङ्गा हान्छन्, तपाईँको चाहिँ भगवती माताको चाहिँ विसर्जन गर्दा त्यहाँ पनि ढुङ्गा हान्छ, त्यस्तै छन्। माओवादीको कुरा गर्दा पनि त्यस्तै हो। नेपालमा चाहिँ 1947 सालमा त प्रजातन्त्र आयो हो। अनि आइसकेपछि आफ्नो कुरा जनतामा राखेर भोट लिने त कोही गरेको छैन त हो। अनि तर 52 सालदेखि मान्छे मार्न थाले, किन भनेदेखि उनीहरूको लागि पनि अरू पोलिटिकल विचारधारा मान्य छैन, इज्जत गर्दैनन् र प्रजातन्त्र पनि उनीहरूलाई मान्य छैनन्। अब यहाँ त प्रश्न के आयो भने उनीहरू त्यसो भए अरूले किन गर्ने त? जस्तै यो कुरा हाम्रो यो कङ्ग्रेस पार्टी र यो एमाले पार्टी पनि म सोध्न चाहन्छु। हाम्रो यो प्रचण्ड कति छ, 32 सिटले ज्यानमारा, let me repeat again, Prachanda भनेको कस्तो त, 32 सिट पाएको ज्यानमारालाई तपाईँ बोकेर प्रधानमन्त्री बनाउने ओलीज्यू कसरी, देउबाज्यू कसरी, यो के जनमत, यो प्रजातन्त्र के हो त है? यो कुरा हामीले सोध्नै पर्छ। वान। अब यसमा चाहिँ म चाहिँ एउटा पृथ्वीनाथ शाहको ज्यूको चाहिँ एउटा कुरा थपिहालौँ। सबभन्दा पहिले उहाँले के भन्नुभयो भनेदेखि नेपाल भनेको दुईवटा तरुलको बिचको के अरे, दुईवटा ढुङ्गा बिच तरुल। म त्यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ। म चाहिँ के भन्छु भनेदेखि नेपाल भनेको दुईवटा मोटी मोटी गाई बिचमा भाले। Let me repeat, Nepal भनेको कस्तो रे, दुईवटा मोटी मोटी गाईको बिचमा भाले। त्यो किन भनेको भन्दाखेरि भारत र चिनले चाहिँ चाहँदा चाहँदै अथवा नचाहँदा पनि उनीहरू ठुलो भएको हामी बिचमा चाहिँ त्यो कुचिन सक्छौँ। त्यो भएको हुनाले हामीले एकदम होस गर्नुपर्छ। त्यसमा इन्डियन अमेरिकन दलालले काम लाग्दैन, हामीलाई राष्ट्रवादी चाहिन्छ एउटा कुरा। अर्को कुरा, नेपालमा चाहिँ पृथ्वीनाथ शाहज्यूले काठमाडौँ जिस्काएको थिएन, तर त्यो ताका चाहिँ दुईवटा आर्मी अट्याक गर्यो। एउटा गुर्गेन खान मुसलमान आर्मी, अर्को क्याप्टेन किनलोको क्रिस्चियन आर्मीले अट्याक गर्यो। त्यो ताका दुवै आर्मीलाई पृथ्वीनाथ शाहको आर्मी हराएर पठाइदियो। यदि नहराएको भए के हुन्थ्यो त? काठमाडौँ अहिले पनि 5-6 किलोमिटर वा 8-9 किलोमिटर, भक्तपुर 7-8 किलोमिटर बाई 5-6 किलोमिटर त्यो अवस्था थियो नि त। पश्चिम नेपाल भनेको 22-24 टुक्रा थिए। भन्दाखेरि के सङ्गठित रूपमा हामीलाई अट्याक भएको भए can we have survive? No. यदि त्यो लडाइँ हामी हारेको भए नेपालका काठमाडौँभित्रका नेवारहरू आधा क्रिस्चियन आधा मुसलमान हुन्थ्यो। हाम्रो संस्कृति हाम्रो धर्म सबै हराउँथ्यो। भएको हुनाले बडा महाराजबाट यो नेपालको प्रश्न भयो, हाम्रो चाहिँ संस्कृति हाम्रो धर्म प्रचुर भएको छ है। त्यो कुरा हामीले चाहिँ राम्रोसँग ध्यान दिएर हेऱ्यौँ भनेदेखि it comes out of that. त्यो भएको हुनाले म के भन्न चाहन्छु भनेपछि यो नेपाल भन्ने चाहिँ त्यो ताका इन्डियामा रणजित सिंहको त्यत्रो ठुलो चाहिँ सिख देश थियो, मगध ठुलो थिए, कर्नाटक ठुलो थिए, ठुल्ठुला देश थियो नि त, त्यो सबै अङ्ग्रेजले खाइदियो, नेपाल मात्र बचे। त्यो पनि हामी युनाइटेड भएको हुनाले हो। युनाइटेड गर्ने बेलामा दुई चारजना अप्ठ्यारो पर्छ, त्यो कुरा ठिकै छ। तर त्यो ताका नेपालमा त इलेक्सन भनेको थिएन, प्रजातन्त्र भनेको थिएन। That's the only way to go up है। भएको हुनाले त्यसलाई चाहिँ प्लस र माइनस दुवै गरौँ न, कतिजना मान्छे मरे कतिजना भयो भन्ने कुरा पनि हेरौँ र युनाइटेड भएको हुनाले हामी बच्यौँ भन्ने पनि हेरौँ न। त्यो हुँदाखेरि दुवैतिर कुरा गर्ने मात्र कुरा हो चाहिँ यहाँ चाहिँ। अब त्यसको उल्टो त्यो बेलाको टाइममा प्रजातन्त्र भन्ने कुरा मिल्दैन थियो। That's the time. America त भर्खर स्वतन्त्र भएको थियो, तर अहिले त भन्न सक्छौँ नि त। त्यसो भए 47 सालमा प्रजातन्त्र आइसकेपछि किन मान्छे मार्न लाग्यो त्यो त सोध्न पाइन्छ नि त, कन्टेक्स्ट त फरक पऱ्यो नि त। त्यो भएको हामी हेर्नुपर्ने कुरा त्यस्तै हो। अर्को एउटा कुरा के भन्दाखेरि हामी नेपाली भनेको को हो त? म जस्तो तपाईँ जस्तो मेक्सिको ठाउँमा धेरै मान्छेहरू छन्, तर do I relate to them? के उनीहरूसँग मेरो सम्बन्ध छ? छैन। उहाँसँग न मलाई भाषा आउँछ न हाम्रो ब्याकग्राउन्ड छैन त। तपाईँ र हामीमा के सम्बन्ध छ त भनेपछि हाम्रो हेर्ने कुरा आउँछ। हेर्नुहोस् है, मलाई सबभन्दा दुःख लाग्ने कुरा के भयो भने म चाहिँ के भन्छ सिकाउनु, म चाहिँ प्रोफेसर हो, अहिले अमेरिकामा पढाउँछु। यहाँ त नेपालमा त के भयो भनेदेखि संस्कृत पनि निकालियो, नेपाली पनि निकालियो, कसैलाई तपाईँहरूलाई चाहिँ भृकुटी भने के थाहा छैन, साखवाल भने के थाहा छैन, राजा जनक थाहा छैन, कि हाम्रो यलम्बर भनेको थाहा छैन, भएको भएन। हामी कसरी नेपाली भयो त? हाम्रो हेर्नु थाहा छैन। अर्को कुरा अलिकति स्लाइडली चेन्ज सब्जेक्ट, हामीले हिन्दू राष्ट्र भनेको शब्द भनेको मतलब थियोक्रासी गर्न लागेको होइन, हाम्रो चाहिँ धर्म ग्रन्थबाट देश गर्न लागेको होइन। न यो भनेको बाइबल कुरानबाट मात्र आउँछ, जस्तै इरान जस्तै पोपको कुरा आउँछ। हाम्रो त्यसो होइन। हामीले के भन्नु खोजेको भन्दाखेरि we are simply proud of our heritage. हाम्रा पहिलेका पुर्खा यस्तो यस्तो थिए भन्ने कुरा नभए यो कुरा इम्पोर्टेन्ट कुरा छ। किन भनेदेखि अहिले कस्तो भएर गयो भनेदेखि नेपालीलाई बाहिर हेऱ्यो भनेदेखि तपाईँ पर क्यापिटल इन्कमबाट मात्रै हेऱ्यो भनेदेखि त हामी तलबाट छौँ। त्यो पर क्यापिटल हेर्नु मात्रै हेर्नु मिल्दैन, आफ्नो हेर्नु पनि कुरा गर्नुपर्छ। हजुर, म यसमा गरेर सोध्याउँछु। Thank you very much. सबैलाई नमस्कार। हजुर नमस्ते।